हजुर नै हो, हजुर नै हो पठाउ गर्नुभएको। अनि लोकेसन त हजुरको बगलीमा देखाइरहेछ हेर्नु त। लोकेसन त हजुरको बगलीमा देखाइरहेछ हेर्नु त। अस्ति नै हजुरले मासु लानु भयो अरे, पैसा दिनु भएको छैन अरे।
कसले?
त्यो मासुको लानु भएको होइन, पैसा दिनु भएको छैन अरे हजुरले।
कसले? मैले कहाँबाट?
हजुर, यो आरजी मासु पसलबाट, आरजी मासु पसलबाट, आरजी मासु पसल छ नि यहाँ अगाडि चोकमा। 105 रुपियाँ दिनु भएको छैन हजुरले। 105 रुपियाँ दिनु भएको छैन हजुरले।
म मासु त्यहाँ जाँदै जाँदिनँ, मेरो मासु चाहिँ यहीँ नै आइपुग्छ।
तितो तितो छ त, चेक गर्नुहुन्छ? साँच्ची जिस्का होइन, साँच्ची भनेको मैले तितो लाग्यो क्या। साँच्ची जिस्का होइन, साँच्ची भनेको तितो तितो छ। हजुर, त्यस्तो गर्नु नि मिल्छ, मिल्छ भने त ओके। मैले नराम्रो भने होइन, साँच्ची भनेको तितो तितो छ क्या है। हेलो हेलो केटाहरू पढेर आएको हो, एउटा क्वेसन सोधौँ। नेपालको झन्डालाई नेपालीमा के भन्छ?
नेपालको झन्डालाई नेपालीमा के भनिन्छ?
हेलो नमस्ते guys, welcome back to my channel RG Rider Vlog. So हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि केटा हो, आज चाहिँ यसो भक्तपुरसम्म चाहिँ जानुपर्ने काम थियो है, अनि म चाहिँ जान लागेको। खासमा मेरो काम त होइन, त्यहाँ साथीको त्यो खोइ हस्पिटलमा औषधि लिन जानुपर्ने रे। अनि मेरो पनि भ्लग स्लग पनि थिएन, अनि गइदिउँ नि त यसो साथीसँग, अब मेरो भ्लग पनि हुन्छ भनेर चाहिँ म चाहिँ ट्याक्क जान लागेको। अनि साथी चाहिँ त्यहाँ पसलमा छ, अहिले आउँछ। अघि बिहानै जाने भनेको है, कति 10-11 बजी जाने भनेको, फेरि बुवा उता जानुभएको थियो क्या, सामान लिन जानुभएको थियो, त्यही भएर म चाहिँ जान पाएन, त्यही भएर ढिला भयो। अब हामी जान्छौँ है। अहिले चाहिँ म चाहिँ घरमै छु। अहिले लगभग कति बज्यो भने कति बज्यो, 3:35 भइसकेको छ। अब लगभग लगभग हिँड्दाखेरि 4 नै बज्छ होला है, 4 नै बज्छ होला, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ मेरो घरमा छु केटा हो, यस्तो छ है, यस्तो बवाल भइरहेछ। त्यही है त केटा हो। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, साथी आउँछ, म लुगा यत्तिकै चल्दिन्छु है भनेर त, अनि भनेर भक्तपुर त अनि के छ र, आउने बेला अँध्यारो पर्छ। त्यही हो, आउने बेला अँध्यारै पर्छ। हामी आउँदाखेरि अनि भरे यत्तिकै गइन्छ, केही फरक पर्दैन। खुट्टामा एउटा जुत्ता चाहिँ लाउँछु, यस्तो पसलमा जुन हुलियामा बस्यो त्यही हुलियामा गइन्छ, यत्तिकै अलिक फोहोरी भइरहेको छ, केही फरक पर्दैन, चल्ता है होइन। दुनियाँले यो सोच्यो त्यो सोच्यो भनेर भन्नु हुँदैन क्या, ठिक छ है त केटा। ल अब हामी निस्किन्छौँ भनौँ, बाइक त्यहाँ छ है त। अब म जुत्ता लाउँछु, साथी आउँछ, अनि सिधै हामी गोप्रोमा भेट्छौँ है त। ल केटा हो। ल केटाहरू हामी चाहिँ निस्किन लागेको है, हामी चाहिँ निस्किन लागेको। साथीले बाइक यहीँ राख्छ, साथीले बाइक लाँदैन, अलिक बिरामी छ, चलाउन नसक्ने भइरहेछ होइन।
यो नहुनेको कस्तो देखायो?
एकछिन वान झिक्दा
माउन्ट जाक हाल्नु पऱ्यो भने घरमै हुन्छ भने झोलामा चलाएको।
ठिक छ, ठिक छ, केही छैन। तेल छैन यार बाइकमा, गएर तेल हाल्छु पहिला। तेल हाल्न आएको केटा मेसिन बिग्रिएको छ भन्नुहुन्छ, हाल्दै नमिल्ने हो के भएर?
मोटर बिग्रेर यार टेन्सन भइरहेको।
ए कहाँ गएर हाल्ने त, अब रिजर्भमा छ, तनाव भयो त। बनेपासम्म पुग्ला त
रिजर्भमा आइसकेको छ,
रिजर्भमा अहिले होइन, उहिले नै आएको। बन्द गर्दै जाउँ है त,
बिग्रेर होला नि फेरि।
जे पर्छ पर्छ। अब कहाँ हाल्नु जाँदा, अब जिरिकिल जाने कुरा आउँदैन, अब उताबाट गयो भने अब त्यो झ्याउ हुन्छ। ठिकै छ, तेल बन्द गर्दै जान्छु, पुग्छ होला। रिजर्भमा छ, पुग्छ होला कि। अस्ति नै आएको रिजर्भमा त, रिजर्भको रिजर्भै चलाइरह हो, बन्द गर्दै जान्छु, पुग्छ होला। ल केटा हेरौँ, बाइकमा तेल छैन है, पुरै रिजर्भमा छ। रिजर्भमा अस्ति नै आएको, रिजर्भमा अस्ति नैदेखि रिजर्भमै चलाइरहेको, चलाउनु चाहिँ। अब त्यहाँ तेल हाल्न मोटर बिग्रिएको अरे, तनाव गराइदियो। अब बनेपातिर गएर हालौँला भनेर हिँडेको छु, बनेपासम्म पुगेँ त बिचतिर सक्यो भने फेरि तनाव हुन्छ नि त केटा हो होइन। त्यो सुन्नु न, फोनमा बोलिरहनु भयो हो, अमला खानुहुन्छ?
होइन।
अमला खानुहुन्छ? अमला अमला खानुहुन्छ भनेको बुझ्नु भएन?
गर्नुभयो।
सुन्नु न, यता आउनु न। अमला खानुहुन्छ भनेर सोधेको, नखानु हुने अरे। कस्तो वाइवात कुरो अरे साथी, मैले वाइवात कुरो गरेँ त।
नै
अमला खानुहुन्छ भनेर राम्रो मुखले सोधेको त मैले के भने त, के भने? अनि वाइयात कुरो भन्नुहुन्छ, के भन्ने अब? त्यो सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूलाई त्यो अमला थाहा छ? यता आउनु न, उहाँलाई सोध्छु ल। बाँकी सक्यो कि भन्ने चाहिँ हल्का चिन्ता लागिरहेको थियो। धन्न आइपुग्यौँ ल बनेपा। पैसा फेरि मसँग चन्चुनै चन्चुन पो होला त बे, चन्चुनै चन्चुन सोधेँ। 1 2 3 4 5। ल केटा नालाको बाटो छिरिसक्यो, दुईजना नानुहरू आइरहेछ, केही क्वेसन सोधिदिउँ है त, स्कुलको विद्यार्थीहरू छ। नानुहरू किन तर्छ के त, आउन एउटा क्वेसन सोधौँ म। ल किन भागेको, यहाँ आउ न।
अब जाने नै के
जाऊ जाऊ नानु, जाऊ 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 छोडिदेऊ, जाऊ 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 छोडिदेऊ। त्यो अर्को नानु गइहाल्यो अनि रिसाएर यत्तिकै। आयो बिचरा त्यो नानु चाहिँ आइरहेको थियो है। आयो केही क्वेसन सोधौँ भनेको, त्यो अर्को एउटा नानु चाहिँ रिसाएर गयो बिचरा, त्यो नानु चाहिँ आउनु खोजिरहेको थियो। आयो केही छैन। हेलो केटा हो, हेलो हेलो केटाहरू पढेर आएको हो, एउटा क्वेसन सोधौँ।
भनौँ न,
नेपालको झन्डालाई नेपालीमा के भन्छ?
नेपालको झन्डा नेपालीमा के भनिन्छ?
नेपालको झन्डा भन्छ के हो?
राष्ट्रिय झन्डा भनिन्छ दाइ।
होइन होला हौ, हो र?
हो हो भने दाइ, हो
नेपालको झन्डा हो कि?
नेपालको झन्डा त होइन होला।
राष्ट्रिय झन्डा भन्छ जस्तो लाग्छ मलाई चाहिँ। नेसनल फ्ल्याग
राष्ट्रिय झन्डा नेपालको झन्डा भन्छ कि?
खै होला।
केटाहरू कतिमा पढेको?
11 दाइ।
11 हो।
पाँच सालदेखि होइन तपाईँ?
ल हौ भाइले चिन्यो मलाई।
हाम्रो क्लासको केटीको इन्टरभ्यू गरेको छ कि
हो र दाइ, कन्टेन्ट भइहाल्यो नि।
हो ल
आरसी राइडर पाँच सालको दाइ।
हेरेको थियो उसले, तिमीले हेरेको थियो?
सब्सक्राइब नि गरेको छ हौ। हाम्रो क्लासको केटीलाई क्वेसन सोधिरहेको छ क्या, कहाँबाट आएको आरजी राइडर?
म चाहिँ मक्कमा हेरिन्छ
कुन चाहिँ त्यो I love you वाला हो क्या हो? त्यो त मैले प्राइभेट हालिदिएँ नि, ल्याङ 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 ल्याङ।
पाँचखालको हाइवेवाला चाहिँ
त्यो बहिनी के उताको।
ए त्यो सानो फुच्ची? ल गएर ल ल आयो केटाहरूले चिनिदिरहेको टाइट। म नि भाइरल भयो क्या हो साथी, म नि भाइरल भएछु त यार। आमा आयो ल ठिक छ, यति चाहिँ हुनु पऱ्यो है। दाजु त्यो के मलाई अलिकति त्यो रक्सी खाने पैसा दिइरहनु न, रक्सी खाने पैसा दिइरहनु न अलिकति।
कस्तो रक्सी खानु पैसा?
रक्सी खानु मन लागेको थियो क्या, पैसै छैन, अलिकति रक्सी खाने पैसा दिइरहनु न, हुन्न? आन्टी त्यो अस्ति न मासुको पैसा दिनुभएको छैन र त हजुरले? अस्ति मासु लानु भएको थियो, पैसा दिनुभएको छैन र त हजुरले? हो र? अर्कै मान्छे पऱ्यो क्या हो? हो अङ्कलले जस्तो छ। हो अङ्कल, हो अस्ति नै हजुरले मासु लानु भएको अरे, पैसा दिनुभएको छैन अरे।
कसले?
त्यो मासुको लानु भएको होइन, पैसा दिनुभएको छैन अरे हजुरले।
मैले कहाँबाट
हजुर यो आरजी मासु पसलबाट, आरजी मासु पसल छ नि यहाँ अगाडि चोकमा।
आएर दियो? खै मैले मासु नै लगेको छैन।
होइन हजुरले मासु लानु भएको पैसै दिनुभएको छैन अरे।
पहिला मै हो त्यो।
अँ हजुर नै हो, 105 रुपियाँ दिनुभएको छैन हजुरले।
105 रुपियाँ
हजुर उहाँ अगाडि यो चोकबाट आरजी मासु पसल छ नि, हो त्यहाँबाट लानु भएको थियो त, बिर्सिनु भयो?
मैले लगेको छैन।
होइन हजुर नै हो, सम्झिने त अलि राम्रोसँग
म मासु त्यहाँ जाँदै जाँदिनँ, मेरो मासु चाहिँ यहीँ नै आइपुग्छ।
हो र? अनि अस्ति नै होइन लानु भएको थियो, हजुर नै हो क्या?
मेरो मासु उहाँ माथि यो राउतटोलबाट आउँछ,
ए हजुरले के को मासु खानुहुन्छ?
खसीको मासु।
अनि खसीको मासु पसलै हो मेरो। अनि
खसीको मासु डेलिभरी गरेको छ, मिस्टेक भयो होला है।
त्यो आएर पैसा चाहिँ दिएर जानु ल, हजुरले मिस्टेक गर्नुभयो होला ल।
मैले केही मिस्टेक
हजुर 105 रुपियाँ बाँकी छ क्या, त्यो मासु पैसा चाहिँ 105 रुपियाँ चाहिँ तिरेर जानु ल, कि अहिले दिनु?
कि भने कुन चाहिँ नि भन्यो, कहाँनिर भन्नुहोस् त?
अलिकति अगाडि गएपछि एउटा चोक आउँछ नि, यो कस्तो,
यो गोर्खा चोर हो होइन होला?
हजुर, त्यहाँनिर आरजी मासु पसल छ त, खसीको मासु पसल
ल, त्यहाँ म एकचोटि आउँदा ल।
हो, आउनु ल। ल ल, अङ्कलले थाहा पाएछ लास्टमा चाहिँ, अहिले चाहिँ थाहा पाएँ अङ्कलले, त्यहाँबाट मुसु मुसु हाँस्दै थियो। आयो भाइ, भाइ सुन न, त्यो अहिले होला, त्यो अहिले कति अमला काण्ड चलिरहेछ है,
के हो त? हो के खोइ थाहा छैन के हो त?
अहिले कति धेरै अमला काण्ड चलिरहेछ सुने छैनौ? ल टिकटक हेर्दैनौ? साँच्ची भनेको चिज क्या?
टिकटकै छैन ल हेर्न यहाँ।
ए ल त्यसो भए जाऊ। हजुर नै हो,
हजुर
हजुर नै हो पठाउ गर्नुभएको?
होइन,
अनि लोकेसन त हजुरको बगलीमा देखाइरहेछ, हेर्नु त।
कहाँ देखाउँछ? मैले नपठाउ के गरेर ल।
होइन भने हजुरको बगलीमा लोकेसन देखाइरहेछ, बगलीमा हेर्नु न, हेर्नु न, कस्तो हो नहेर्नु भएको। हजुर हो, हजुर हो, हजुरले पठाउ गर्नुभएको हो?
होइन,
अनि लोकेसन त हजुरको बगलीमा पो देखाइरहेछ त।
म क्यामेरा दिएर प्याङ गर्नु भएको।
साथी हो, हामी चाहिँ अहिले चाहिँ कति बज्यो भने नि 5 बजेर 9 मिनट गयो ठ्याक्कै है। अनि ठ्याक्कै यहाँ साथीको अब खासमा त औषधि लिन आएको हो नि त। अनि अब यो साथीको यहाँ हस्पिटल जाउँ पहिला, अनि औषधि लिऊँ। 5 बजे त बन्द भइसक्छ, तर नि त्यहाँ साथीको नि त्यहाँ साथी छ अरे, अनि उसले औषधि लिइराखिदिन्छ भनेको थियो। अनि कहाँबाट, यहीँबाट होइन, यहीँबाट भित्र हो। यो के मुटुको के को हस्पिटल साथी हो? मुटु के को हस्पिटल रे?
यो मृगौला प्रत्यारोपण हो क्या, सही धर्म अस्पताल।
ए मृगौला प्रत्यारोपण, अच्छा अच्छा, यहीँ हो है, यहीँ अगाडि हो। अब हेरौँ, मेरो मुटु हल्ल्यो भन्नु पऱ्यो म नि गएर। हस्पिटलमा चाहिँ छिर्यो। कता कहाँ राख्ने बाइक?
यो त जता
जता राखे नि हुन्छ, ल ठिक छ भने चाहिँ यहाँ राखिदिउँ नि त क्या झरा हेर्ने केटा हो। कता हेलमेट खोल्नु पर्दैन, यतिकै जाँदा हुन्छ। के हो यस्तो छ, कता हो? Hello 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 hello. हामी चाहिँ हस्पिटलबाट निस्केको। अनि हामी किन 6 बजीसम्म किन कुर्नुपर्ने भएको?
ए त्यो त्यहाँ अहिले बन्द भइसकेको छ।
ए हामी ढिला आएको हो?
त्यहाँ अहिले साथी आउँछ अरे उसको, मिलाइदिन्छ अरे।
ए हामी चाहिँ ढिला भयो अरे, अनि बन्द भइसक्यो। कहिले 6 बजी खुल्छ भने होइन?
6 बजे एउटा साथी आउँछ अरे, मिलाइदिन्छ अरे।
ए ए ल ठिक छ, 6 बजीसम्म चाहिँ कुर्नुपर्ने भयो साथी हो। अहिले भर्खर 5 बजेछ, 5 सवा 5 भएको छ। अनि यहाँ के गरेर बस्नु त, झ्याउ लाग्दो भएर चाहिँ यसो बाहिरतिर जाउँ न, यसो हल्का भयो नि, यसो कमेडी भिडियो बनाउन अनि आउँला नि अहिले होइन, अझ 1 घन्टै बाँकी छ। ल सो अलराइट गाइज, हामी चाहिँ अहिले यहाँ छौँ है। यहाँ पोखरी, यो के पोखरीहरू यो?
सीता पोखरी।
सीता पोखरी है, के पोखरी मलाई नाम चाहिँ थाहा चाहिँ छैन है। अनि हामीले बाइकलाई चाहिँ यता पार्किङमा हालिदिइसकेका छौँ, पार्किङमा यहाँ हालिदिएको छ। हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ। टक्क हिँड्दै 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 टक्क पारामा आज मैले अनुहार सनुहार चाहिँ देखाएको छैन है, यत्तिकै जान्छु है। यहाँ दाइ हुनुहुन्छ, यहाँ हामीले काटिसक्यौँ, पार्किङ पैसा तिरिसक्यौँ। अब यहाँ माथि जान्छौँ। कताबाट हो रे? यहाँबाट मिल्दैन?
उहिले त अगाडि
ए उता, ए उहाँबाट छिर्नुपर्ने हुन्छ है। ल केटा अनि आजको दिनहरू पनि यस्तै नै भयो है। आज तर चाँडै निस्किने भनेको थिएँ है, हामी त लेट भयो क्या, 10-11मा हिँड्ने भनेको थिएँ, अनि हिँड्न चाहिँ त्यो अलिक ढिलै भयो क्या, ढिला भयो। त्यस भएर चाहिँ अलिक गाह्रै पऱ्यो।
10 11 होइन कति 4 चाहिँ ए 4 होइन 4 होइन 3 त्यस्तै भएको थियो होला।
10-11 भनेको 4, होइन 4 बजेको थियो होला, 4 बजेको थियो हामी हिँड्दाखेरि।
चराहरू यहाँ हेर चराहरू
बवाल भइरहेको छ केटा हो, देख्नु सक्नुहुन्छ यस्तो बवाल। कति हो यो कौवाहरू है के, सारुङहरू र कौवाहरू बराबर रहेछ है। त्यो भएर हो।
कति धेरै उडिरहेको थियो भने है,
यता आउनु तिमी।
बेलुका भएर उड्यो क्या।
हो हो
यहाँ हेर यो माछाको आरा, तर अहिले सुतिसक्यो होला यार माछाहरू। हालिदिउँ, चेक गरौँ।
नहसाउ न, मेरो मुखमा पनि छ है त्यस्तो आरा चाहिँ।
ओ हो, माछा अस्ति नै यहाँबाट कति धेरै।
ये ग्याङ ग्याङ गाइस।
हामी चाहिँ अहिले टक्क लाएर यो पोखरीको छेउछेउमा घुम्दैछौँ भनौँ।
त्यहाँ गएर माछा टिपेर ल्याउँछौँ,
त्यहाँ गएर अहिले ताल पऱ्यो भने म माछा झिक्न सक्छु त्यहीँबाट के, पुरा जादु जादु देखाइदिन्छु कि यहाँबाट।
माछा झिकेर ल्याएर पकाएर खाने हो कि।
अनि
ल केटा, अब हामी यहाँबाट फर्किन्छौँ है, यहाँबाट चाहिँ निस्किन्छौँ। यस्तै पोखरी देखेर यसो घुम्न मन लागेको थियो, छिर्न मन लाग्यो है, छिरेको है। देख्न सक्नुहुन्छ यस्तो बवालै रहेछ, घुम्न चाहिँ मजा आउने रहेछ। गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउनु चाहिँ मजै हुने रहेछ है।
गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो भने त दामी हो।
सबजना गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र देखिरहेछ, अरू मान्छेहरू चाहिँ हामी मात्रै हो।
त्यही है,
त्यही हो, अब जाउँ अगाडितिरै। कति बज्यो? टाइम भएन?
6 बजे आइज भनेको थियो। अब
भयो होला त अनि टाइम कति बज्यो र? ए 41 भइसकेको छ।
जाँदा ठिक्क हुन्छ ल।
ठिक्क हुन्छ, अब यहाँबाट निस्किन्छौँ है बिस्तारै बिस्तारै घुम्दै घुम्दै। कताबाट आएको हामी?
यतैबाट हो,
यहाँबाट होइन?
त्यहाँबाट कि त्यो अगाडिबाट
ए त्यहाँबाट हो, ऊ त्यहीँबाट रहेछ है।
समीक्षक हुँदो रहेछ क्या।
ल त्यही हो, गोप्रोमै भेटौँ। गोप्रो त गोप्रोमै हो, मोटो भ्लगमा भेटौँ है त केटा।
म त
ल ल यता केटा यहाँबाट निस्क्यो, एकछिन यस्तो घुम्यो, रमाइलो गऱ्यो, अनि अब निस्केको। अनि अब त्यही हो, 6 पनि बज्न लाग्यो। अब 6 बज्न अझ बाँकी छ 20 मिनट जति। साथीलाई पनि भोक लागिरहेको छ अरे, अनि गएर खाजा खाउँ अरे। यसो खाजासाजा खाउँ नि त, भोक लागिरहेको जस्तो भइरहेको मलाई नि। खाजासाजा खाउँ अनि साथीको औषधि लिउँ, अनि चाहिँ जानुपर्ने हुन्छ है त। अनि घर फर्किनु पर्ने हुन्छ। अब एकैछिन मात्र भ्लग बनाउँछु त्यसपछि।
मैले अपरेसन गरेको नि।
ए तिमीले अपरेसन गरे यहीँ हो? ए ल साथीभाइ, चाहिँ अँध्यारो परिसकेको छ है। अहिले चाहिँ 6 बजेछ ठ्याक्कै, 6 बजेर 2 मिनट गयो। हस्पिटलको क्यान्टिनमा छु, यसो खाजासाजा खानु पऱ्यो भनेर बसेको। यहाँ हाम्रो चाउमिन छ, यहाँ मेरो चाउमिन छ, कृष्णको पनि यता चाउमिन छ। र साथीलाई म एकचोटि राम्रो welcome गरिदिन्छु है, अघि नै गरिसकेँ हो।
साथीलाई मिठो लागेन?
यो चाउमिनमा के हाले हो? तितो तितो छ त, चेक गर्नुहुन्छ? साँच्ची जिस्का होइन, साँच्ची भनेको मैले तितो लाग्यो क्या। साँच्ची जिस्का होइन, साँच्ची भनेको त्यो तितो तितो छ। हजुर त्यस्तो गर्नु पनि मिल्छ? मिल्छ भने त ओके। मैले नराम्रो भने होइन, साँच्ची भनेको तितो तितो छ क्या है, माइन्ड नगर्नु होला। तितो भयो क्या, साँच्ची भने तितो तितो छ। खै तितो छ, तितो बिख हाले जस्तो तितो तितो छ। खोइ मैले त्यस्तो भनेको होइन कि, साँच्चीकै भने मैले तितो तितो छ। मैले गफ दिएको चाहिँ होइन है, फेरि साँच्चीकै तितो भएरै भनेको होइन। तितो भएपछि त कहाँ खान्छ त होइन।
मेरो चाहिँ एकदम सादा छ है, मेरो ठिक छ सादा।
तिम्रो कस्तो छ? ठिक छ? उसलाई त अब त्यो नुन मात्र हालेर दियो नि हुन्छ, उसलाई केही चाहिँदैन उसलाई, गाह्रो छ। नयाँ चाउमिन चाहिँ आइसकेको छ हाम्रो। म चाख्छु ल, चाख्छु ल। मैले त्यो फिर्ता पठाएको भनेर त्यो नराम्रो नलिनु ल, मैले साँच्चीकै भनेर। अनि त्यो ऊ पनि ए सस भइसक्यो हो। म चाख्छु अहिले केटा हो, पहिला मिठो छ कि छैन हेर्नु पऱ्यो नि। गफ दिएको होइन है, साँच्चीकै भने नि त।
अघिभन्दा कलर छुट्टै छ त।
अहिले चाहिँ ठिक छ ल। हो भने अहिले
अघि तितो भने कस्तो तितो भयो होला? ससको तितो कि
होइन नि, त्यो बिख हाले जस्तो तितै के त्यो। अब तिमीलाई के को तितो भनौँ मैले, पुरै यो खाँदा पुरै तितै के, पुरै तितै छ। अनि ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ है। अँध्यारो अँध्यारो पनि भइसकेको छ, देख्न सक्नुहुन्छ यस्तो छ, हल्का हल्का मात्र उज्यालो भइरहेको छ। अँध्यारो परि नै सक्यो, अब पाँचखाल पुग्नुपर्छ नि त। अनि त्यही हो, यो भ्लगलाई चाहिँ म यतैतिर इन्ड गरिदिन्छु है। अब नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने एक लाइक गरेर एउटा कमेन्ट छोड्नुपर्ने हुन्छ है।
सोध्ने हो?
नेक्स्ट भ्लगतिर भेटौँला, अहिलेको लागि यति नै। जय नेपाल, बाई बाई है त ल।